तपाईँ जीवनमा आफैले यस्तो निर्णय गर्नुभयो होला जुन निर्णयले तपाईँको जीवनलाई भत्काइदियो होला। Maybe you come against the will of God. तपाईँ परमेश्वरको त्यो इच्छाको विरुद्धमा जानुभयो होला। तर जसै तपाईँ नै परमेश्वरको उपस्थितिमा फर्केर आउनुहुँदछ नि, पश्चातापको सबैभन्दा ठुलो इनाम चाहिँ नि तपाईँ र मेरो पाप क्षमा हुनु होइन, तर उडन्ते पुत्रको पाप मात्रै क्षमा भएन, तर उडन्ते पुत्रको पुत्र अधिकार पुनर्स्थापना भएको छ। हेर्नुहोस्, Father restore the sonship of a prodigal son. उडन्ते पुत्रको के भएको छ यहाँ? पुत्र अधिकार चाहिँ पुनर्स्थापना भएको छ।
वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
सबैलाई येशू ख्रीष्टको नाममा अभिवादन, जय मसीह, नमस्कार। कस्तो हुनुहुन्छ? आज तपाईँको टेलिभिजन स्क्रिन, रेडियो सेटमा आउन पाउँदा हामी धेरै खुसी छौँ। वर्ड एन्ड लाइफ जहिले पनि तपाईँको लागिलाई प्रार्थना गरिरहेको हुँदछ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने तपाईँले हामीलाई यो कार्यक्रमको अन्तमा दिएको टेलिफोन नम्बर या इमेल एड्रेसमा हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुँदछ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरो केद्वारा प्रमाणित हुँदछ थाहा छ? उहाँको पुत्र येशू ख्रीष्ट पठाइकन तपाईँ र मेरो लागिलाई उहाँ हाम्रो पापको प्रायश्चित बनाइकन परमेश्वरले पठाउनु भयो। तर त्योभन्दा पनि अहिले वर्तमानमा परमेश्वरको प्रेम तपाईँमा आइरहेको छ भन्ने कुरो चाहिँ कसरी प्रमाणित हुन्छ भने नि, यो कार्यक्रम जब हाम्रो वर्ड एन्ड लाइफ चर्चले तपाईँको जीवनमा यो कार्यक्रमलाई ल्याइरहेको छ नि, यसले नै प्रमाणित गर्दछ। किनभने परमेश्वर चाहनुहुँदछ तपाईँ पनि परमेश्वरको सन्तान येशू ख्रीष्टद्वारा भएको। त्यही भएर यो सुसमाचारीय कार्यक्रम तपाईँको घर दैलो, तपाईँको स्क्रिन, तपाईँको रेडियो सेटमा हामी ल्याइरहेका छौँ। आज परमेश्वरले मेरो हृदयमा हालिदिनु भएको परमेश्वरको वचन म तपाईँहरूको माझमा परमेश्वरको ताजगी समयमा कसरी प्रवेश गर्ने, किनभने परमेश्वरले नि तपाईँको लागिलाई मेरो लागिलाई परमेश्वरले रिफ्रेसिङ टाइम राखिदिनु भएको छ, ताजा समय राखिदिनु भएको छ। हामी मानिस जाति हरेक कुराले थाक्ने गर्ने गर्दछौँ। यो एआईको जमानामा मानिसको जीवनलाई जति सजिलो बनाइदिएको छ त्यति नै यसले हाम्रो जीवनलाई डामाडोल पनि बनाइदिएको छ। तर परमेश्वरले यो डिप्रेस भएको संसारमा, परमेश्वरले यो तनावपूर्ण दलीमली लथालिङ्गै भएको संसारमा तपाईँ र मेरो जीवनमा परमेश्वरले ताजगीपन राखिदिनु भएको छ। How to enter the refreshing time of God. म बाइबलमा येशूले भन्नुभएको एउटा उखानमा लिएर जान चाहँदछु, जुन उखानमा चाहिँ एउटा बाउको दुई छोरा हुँदछन् अनि यो दुई छोरामा तपाईँले के देख्दै हुनुहुन्छ भने कि जवान कान्छो छोरोले बाउमा सम्पत्ति माग्दछ अनि ऊ टाढा देश जाँदछ। एक दिन उसले दुःख पाउँदछ अनि उसको होस खुलिँदछ, उसको चेतनामा पिताप्रतिको सोचाइ फेरि पनि आउँदछ अनि यी व्यक्ति पिता कहाँ फर्किएर आउने निर्णय गर्दछ। जब हामी लुका 15 अध्यायको 20 देखि 24 सम्म पढ्दछौँ, बाइबलले यसरी भन्दछ, त्यसपछि ऊ उठेर बाबु कहाँ फर्कियो। हेर्नुहोस् है, बुबाले उसलाई टाढैबाट आइरहेको देखे र उनको हृदय मायाले भरिएर आयो अनि उनी छोरोलाई भेट्न दगुरेर खुसी हुँदै छोरालाई अँगालो हालेर मै खाए। 21ले यसरी भन्दछ, अनि छोराले भन्यो, बुबा मैले परमेश्वर र तपाईँको विरुद्धमा पाप गरेको छु, तब मलाई तपाईँको छोरा भन्ने पनि सुहाउँदैन। तर 22 पदले यसरी भन्दछ है, तर बुबाले चाहिँ नोकरहरूलाई बोलाएर भने, झट्टै सबैभन्दा राम्रो लुगा र जुत्ता लगाएर यसलाई लगाइदियो, अनि भोजको लागि सबै कुरो ठिक ठिक पारा मोटो पशुलाई काटाएर खाएर खुसी मनाओ। मरेको यो मेरो छोरो बाँचेर आयो र ऊ हराएको थियो, अब भेटाइयो। तब खुसियालीको साथमा भोजन सुरु गरे। तपाईँले यहाँ एउटा शब्दलाई देख्नुहुँदछ। त्यसपछि यो उडन्ते पुत्र बुबा कहाँ फर्किएर आयो। यसलाई भन्दछौँ हामी पश्चाताप। हामी जीवनमा त्यो परमेश्वरले राखिदिनु भएको ताजगी समय, हेर्नुहोस् है, रिफ्रेसिङ टाइममा कसरी प्रवेश गर्ने भन्दा नि, कोही कोही बेला हामी समयले होस्, भावनाले होस् या गलत निर्णय कुनै पनि कुराले गर्दा परमेश्वरदेखि हामी टाढा जान सक्छौँ। तर परमेश्वरको वचनबाट हामीलाई उत्साह मिल्दैछ कि उडन्ते पुत्र पनि पिताबाट टाढा गएको थियो, तर बाइबलले के भन्दछ, ऊ फर्केर आयो। That's called the repentance. हेर्नुहोस् है, अनि बाइबलले के भनेको छ, ऊ फर्किएर आउँदै गर्दाखेरि बुबाको नजर चाहिँ त्यो छोराबाट टाढा थिएन। अनि यो वचनको सुन्दरताबाट, यो वचनको उज्यालोबाट नि के भन्न सक्छ थाहा छ? God is still looking unto you. परमेश्वर तपाईँलाई अझै पनि हेरिरहनु भएको छ। You are not that too far where God cannot see. तपाईँ त्यति टाढा हुनुहुन्न जहाँ परमेश्वरले तपाईँलाई देख्नुहुन्न। यो व्यक्ति जब पनि फर्किएर आयो, हो बुबाले उसलाई टाढैबाट देखेको छ। उनको हृदय मायाले भरिएर आयो। हेर्नुहोस् है, ऊ त जीवनको लोएस्ट लेभलमा छ नि त उडन्ते पुत्र, बाउलाई त्यागेर गएको, ऊले बाउको विरुद्धमा पाप गरेको थियो। तर पनि बाइबलले के भन्दछ भने नि, जब पनि यो उडन्ते पुत्र फर्किएर आयो, तब उडन्ते पुत्रकोलाई देखेर चाहिँ पिताले प्रेम गर्यो। पिताको हृदय चाहिँ मायाले भरियो। त्यसको मतलब हामी के बुझ्न सक्छौँ? तपाईँ जीवनमा आफैले यस्तो निर्णय गर्नुभयो होला जुन निर्णयले तपाईँको जीवनलाई भत्काइदियो होला। Maybe you come against the will of God. तपाईँ परमेश्वरको त्यो इच्छाको विरुद्धमा जानुभयो होला। तर जसै तपाईँ नै परमेश्वरको उपस्थितिमा फर्केर आउनुहुँदछ नि, हो फेरि तपाईँ परमेश्वरको घरमा आउने निर्णयले चाहिँ नि बाइबलले के भन्दछ, उडन्ते पुत्रलाई देखेर बाउको हृदय चाहिँ मायाले भरिएर आयो। हेर्नुहोस् है, परमेश्वर तपाईँलाई अझै पनि माया गर्नुहुन्छ। Let this be loudest voice in your mind. तपाईँको दिमागमा, तपाईँको मनमा चाहिँ नै यो सबैभन्दा चर्को स्वर भएको होस्। पास्टर विनय, म त लथालिङ्गै भएको छु नि, कि मलाई परमेश्वरले प्रेम गर्नुहुँदछ? यस, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुँदछ। तपाईँको मनमा, तपाईँको विचारमा, तपाईँको विश्राममा, तपाईँ हिँड्दाखेरि, तपाईँ कुनै पनि पक्ष जीवनको कुनै पनि बिन्दुमा हुनुहुँदछ, let this be loudest voice. तपाईँको जीवनमा यो सबैभन्दा ठुलो चर्को आवाज भएको होस् कि परमेश्वर अझै पनि तपाईँलाई प्रेम गर्नुहुँदछ। पास्टर विनय, म त परमेश्वरलाई त्यागेर गएको हो नि त, स्टिल परमेश्वर तपाईँलाई प्रेम गर्नुहुँदछ। पास्टर विनय, मैले परमेश्वरको वचनको स्ट्यान्डर्ड अनुसार जीवन जिएन, स्टिल परमेश्वर तपाईँलाई प्रेम गर्नुहुँदछ। म यो अनाज्ञाकारी भएँ, स्टिल परमेश्वर तपाईँलाई प्रेम गर्नुहुँदछ। र बाइबलले भन्दछ उनको छोरालाई भेट्न बाइबलले के भनेको छ? दगुरेर गएको छ। जब हामी बाइबलमा पश्चाताप भन्ने शब्दलाई देख्दछौँ नि, पश्चाताप भन्ने शब्द चाहिँ ग्रिकमा यसलाई चाहिँ नि मेटोनोइया भनिन्दछ, जसको लिटरल अर्थ चाहिँ नि चेन्ज अफ माइन्ड। तपाईँ पापतिर लाग्दै हुनुहुन्थ्यो भने परमेश्वरतिर फर्किनु हो, चेन्ज the mind, तपाईँको सोचाइ परिवर्तन गर्नु हो। चेन्ज अफ पश्चातापको अर्थ चाहिँ नि तपाईँ पापतिर जाँदै हुनुहुन्छ भने तपाईँ परमेश्वरतिर आफ्नो मन लगाउनु हो। हेर्नुहोस् है, त्यही भएर तपाईँले के देख्नु हुँदछ थाहा छ कि पश्चातापले चाहिँ नि परमेश्वरबाट आउने इनामलाई अनलिसेस गर्दछ। हेर्नुहोस् है, repentance unleashes the reward of God. पश्चाताप चाहिँ यस्तो पावरफुल कुरा हो नि। जब पनि हामी पश्चाताप गर्छौँ, जब पनि हामी परमेश्वरतिर फर्किएर आउँदछौँ, उडन्ते पुत्र के भयो? त्यो सुँगुरको घारीबाट ऊ पिताको घरमा आएको छ। That's called the repentance. जब तपाईँ संसारलाई छोडेर तपाईँ संसार जहाँबाट तपाईँलाई जीवन मिल्दैन, जहाँबाट तपाईँलाई अर्थ मिल्दैन, जहाँबाट तपाईँको जीवन चाहिँ परमेश्वरतिर फर्केर आउँदछ, that's called the पश्चाताप, that's called the repentance. बाइबलको अनुसारले जब हामी पश्चाताप गर्छौँ नि के हुँदछ थाहा छ? हामी रिफ्रेसिङ, परमेश्वरको ताजगी समयमा प्रवेश गर्दछौँ। प्रेरित 3:19 यसरी भन्दछ, यसकारण पश्चाताप गर्नुहोस् र परमेश्वरतिर फर्किनुहोस्। यदि कसैले म पश्चाताप गर्दैछु र ऊ त्यो पापमय कुराबाट फर्किएर आएको छैन भने उसले रियलमा पश्चाताप गरेको छैन। किनभने पश्चातापमा चाहिँ नि तपाईँ युटर्न लिएर आउन सक्नुहुँदछ, पश्चातापमा चाहिँ तपाईँ डाइरेक्सन चेन्ज गर्न सक्नुहुँदछ, पश्चातापमा चाहिँ तपाईँले त्यो जग्गालाई छोड्न सक्नुहुँदछ। अनि उडन्ते पुत्रले पश्चाताप गर्दै गर्दा उसले त्यो सुँगुरको घारी जहाँ चाहिँ उसलाई पापले पुऱ्याएको थियो त्यो जग्गाबाट ऊ बाहिर आएको छ। यसकारण पश्चाताप गर्नुहोस्। बाइबलले के भन्दछ? र फर्कनुहोस् कि तिमीहरूका पापहरू मेटिउन्। हेर्नुहोस्, पश्चाताप गर्नुहोस्, फर्कनुहोस् र बाइबलले के भनेको छ? पापहरू मेटिनेछ। परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। इङ्ग्लिसले के भन्दछ? May the refreshing time from God comes into your life. परमेश्वरबाटको ताजा समय। अनि उडन्ते पुत्रको जीवनमा नि पिताबाटको ताजा समय आएको छ। मण्डली, जतिजना मलाई सुन्दै हुनुहुन्छ, जतिजना मलाई हेर्दै हुनुहुन्छ, जब तपाईँ पश्चाताप गर्नुहुँदछ, जब तपाईँ परमेश्वरको घरमा फर्केर आउनुहुँदछ, तपाईँको जीवनमा परमेश्वरले ताजापनलाई, रिफ्रेसिङ टाइमलाई परमेश्वरले राखिदिनु भएको छ। हेर्नुहोस् है, अब हामी उडन्ते पुत्रको जीवनमा ऊ पश्चाताप गरेर आइसकेको बादमा पिताले उसको जीवनमा कसरी त्यो रिफ्रेसिङ टाइमलाई ल्याउन भयो त्यो कुरालाई हामी हेर्न गइरहेका छौँ। त्यही लुका 15 अध्यायको 22 देखि 24 सम्म पढ्नुभयो भने नि यहाँ यसरी भन्दछ, बाबुले चाहिँ नोकरलाई बोलाएर भने, हेर्नुहोस् है, झट्टै सबैभन्दा राम्रो लुगा ल्याऊ। ऊ नाङ्गै आएको थियो, ऊ जस्तो आएको थियो नि, पश्चातापले उसलाई त्यही स्टेजमा कहिले पनि राख्दैन। It will bring the restoration, पुनर्स्थापनालाई लिएर आउँदछ। प्रिय, यहाँ बाइबलले के भनेको छ? झट्टै सबैभन्दा राम्रो लुगा लिएर आओ। उसको पापले उसलाई के बनाएको थियो? माग्ने बनाएको थियो। उसको पापले उसलाई कहाँ बनाएको थियो? सुँगुर घारीमा गएर काम गर्ने बनाएको थियो। तर जसै the moment जब ऊ पिताको घरमा आउँदछ नि, फर्केर आउँदछ, पश्चाताप गरेर आउँदछ, बाइबलले के भनेको छ कि पिताबाट चाहिँ नि अब आनन्दको समय, ताजगी समय फर्किएर आउन लागेको छ। जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा एक्ज्याक्टली यही किसिमको समयलाई ल्याउन चाहनुहुँदछ।
तपाईँ त्यति टाढा जानुभएको छैन जहाँबाट तपाईँ परमेश्वर कहाँ फर्केर आउन सक्नुहुन्न। तपाईँ त्यति गिर्न भएको छैन जहाँ परमेश्वरले तपाईँलाई हात दिएर उठाउनुहुन्न। तपाईँ त्यति बिग्रन भएको छैन जहाँबाट परमेश्वरले तपाईँलाई फिक्स गर्न सक्नुहुन्न। म तपाईँलाई उत्साह गर्न चाहँदछु। उडन्ते पुत्र फर्किएर आइसकेको बादमा पिताबाट उसले ताजगी समय पाउँदैछ। ऊ इनरवेयरमा आएको व्यक्ति, ऊ भित्री भागमा लगाइने वस्त्र लगाएर आएको व्यक्तिलाई अब एकाएक पिताको घरमा आउँदै गर्दाखेरि यो व्यक्तिले ताजगी समय, आनन्दको समय, रिफ्रेसिङ टाइमलाई उसले आफ्नो जीवनमा देख्दैछ। अनि आज परमेश्वर एक्ज्याक्टली त्यही कुरा तपाईँको जीवनमा देख्न चाहनुहुँदछ। यहाँ बाइबलले के भनेको छ? औँठी र जुत्ता ल्याएर त्यसलाई लगाइदियो। हेर्नुहोस् है, पश्चाताप चाहिँ नि कति पावरफुल हो भने नि, पश्चातापले चाहिँ नि पिताको रिफ्रेसिङ टाइममा लिएर जाँदछ अनि पिताको बाट आउने ताजगी फोनमा लिएर जाँदछ। तपाईँ भन्नुहुन्छ होला, पास्टर विनय, पश्चाताप किन महत्त्वपूर्ण हो, कति शक्तिशाली छ पश्चाताप भनेर भन्नुहुन्छ भने नि, जब तपाईँले पश्चाताप गर्नुहुँदछ तपाईँको पापहरू इरेज हुँदछ। कम अन, आमेन, हालेलुया। हेर्नुहोस् है, अब परमेश्वरले तपाईँले हिजो गर्नुभएको पापलाई कहिले पनि अब याद गर्नुहुने छैन। अर्को भाषाले भनौँ, God will not have a sin memory. परमेश्वरले जब पनि तपाईँले पश्चाताप गरेको देख्नुहुँदछ नि, मुमेन्ट परमेश्वरले तपाईँको पापलाई बिर्सिएर अब तपाईँलाई रेस्टोरेसन गर्न लाग्नुहुनेछ। कम अन मण्डली, आमेन, हालेलुया। वाउ, परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ है, तपाईँसँग बोल्दै हुनुहुन्छ। तपाईँ आज कुन चाहिँ बिन्दुमा हुनुहुन्छ थाहा छैन, तर फर्किएर आउनुहोस् परमेश्वर कहाँ। उडन्ते पुत्र फर्किएर आयो। भौतिक रूपमा त्यो व्यक्तिलाई वस्त्र लगाइएको छ, औँठी लगाइएको छ। औँठीले के जनाउँछ? औँठीले के जनाउँदछ? अधिकार जनाउँदछ। जुत्ताले के जनाउँदछ? तयारी जनाउँदछ। लुगाले के जनाउँदछ? उसको रेस्टोरेसन, पुनरुत्थान हुँदैछ। इन the same way, जब पनि हामी येशू ख्रीष्टलाई विश्वास गरेर परमेश्वरतिर फर्किँदछौँ नि, याद गर्नुहोस् है, जब पनि हामी येशूतिर फर्कँदछौँ नि, बाइबलले के भनेको छ? परमेश्वरले हाम्रो पापको वस्त्रलाई निकालेर अब धार्मिकताको वस्त्रलाई लगाइदिनु हुँदछ। उहाँले अब हामीलाई तयारीको लागि जुत्ता लगाइदियो। किनभने जब पनि मानिसले जुत्ता लगाउँदछ ऊ तयारी भइसकेको छ भन्ने जनाउँदछ। जब औँठी लगाइदिँदछ, औँठी हाम्रो नेपाली कल्चरमा धेरै अर्थ बोकेको छैन, तर जब बिब्लिकल कल्चरमा हामी हेर्दछौँ भने नि औँठी चाहिँ एउटा अधिकार हो। त्यो अधिकार हो, यो पिताले उडन्ते पुत्रलाई रेस्टोर गरिएको कुरा पाउँदछौँ। हेर्नुहोस् है, अब ग्रेटेस्ट अफ अल ताजगीपन भएर जाँदैछ। तर याद गर्नुहोस्, the greatest result of a repentance is not just a forgiveness, it is the restoration of our sonship. हेर्नुहोस् है, पश्चातापको सबैभन्दा ठुलो इनाम चाहिँ नि तपाईँ र मेरो पाप क्षमा हुनु होइन, तर उडन्ते पुत्रको पाप मात्रै क्षमा भएन, तर उडन्ते पुत्रको पुत्र अधिकार पुनर्स्थापना भएको छ। हेर्नुहोस्, Father restore the sonship of a prodigal son. उडन्ते पुत्रको के भएको छ यहाँ? पुत्र अधिकार चाहिँ पुनर्स्थापना भएको छ। अनि एक्ज्याक्टली परमेश्वर आज तपाईँ जो आदममा हामीले हाम्रो सर्वस्व गुमाएका थियौँ। हेर्नुहोस्, in Adam we lost everything, we lost the sonship. It because of a sin that we lost the sonship. हेर्नुहोस्, पापको कारणले गर्दा हाम्रो पुत्र अधिकार हामीले गुमाएका थियौँ, तर अब येशूको कारणले गर्दा त्यो पुत्र अधिकार हामीलाई मिलेको छ। त्यही भएर त बाइबलले के भन्दछ थाहा छ? जति तिनै येशूलाई विश्वास गरे नि ती व्यक्तिलाई परमेश्वरको सन्तान हुने हक परमेश्वरले दिनुभयो, परमेश्वरले दिनुभयो। हेर्नुहोस् है, रिफ्रेसिङ टाइम चाहिँ इन्कम्प्लिट हुन्थ्यो होला। हेर्नुहोस् है, पार्टी मात्रै भएको थियो, रिफ्रेसिङ टाइम मात्रै भएको थियो भने इन्कम्प्लिट हुन्थ्यो होला। तर उडन्ते पुत्र कहाँ प्रवेश गर्यो? पिताको घरमा, पिताको उपस्थितिमा। हेर्नुहोस् है, the prodigal son enter into the presence of God Father, which is the greatest blessing. उडन्ते पुत्रको लागिलाई बाउको घरको ढोका चाहिँ कहिले पनि बन्द थिएन। यदि यीशुमा तपाईँले आफ्नो जीवन अनन्तको लागिलाई सुरक्षित गर्न भएको छैन भने स्टिल परमेश्वर अझै पनि अनुग्रहकारी हुनुहुँदछ। उडन्ते पुत्रको लागिलाई ढोका खुल्ला थियो, तपाईँको लागिलाई पनि परमेश्वरको ढोका खुल्ला छ। त्यो ढोका को हुनुहुन्छ? येशू हुनुहुन्छ। हेर्नुहोस् है, because of Jesus, येशू ख्रिस्टको कारणले गर्दाखेरि मात्रै अब हामी पिताको घरमा प्रवेश गर्न मौका पाउँदछौँ। त्यही भएर येशूले के भन्नुभयो? म जीवनको ढोका हुँ, मबाट भित्र प्रवेश गर्नेहरूले नि जीवन पाउनेछ। त्यो जीवनको बारेमा कुरा गर्दै गर्दा कुन जीवनको कुरा गरेको थाहा छ? अनन्त जीवनको कुरा गरेको। त्यो अनन्त जीवन कहाँबाट आउँछ? केवल येशू ख्रिस्टमा विश्वास गर्नाले आउँदछ। तपाईँलाई ताजापन भन्दा ज्यादा महत्त्वपूर्ण चाहिँ उडन्ते पुत्रको पुत्रत्व, त्यो सनसिप रेस्टोर भएको छ। जब तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ नि, तब परमेश्वरको सन्तान बनिनुहुँदछ। त्यो सबैभन्दा महान, सबैभन्दा ठुलो आशिष हो, सबैभन्दा ठुलो आशिष हो। आज म तपाईँहरू प्रत्येकलाई उत्साह गर्न चाहँदछु, त्यो येशूद्वारा परमेश्वरको सन्तान हुनुहोस्। अरू कुनै माध्यम छैन मण्डली, जजना मलाई हेर्दै हुनुहुन्छ, अरू कुनै माध्यम छैन। त्यहाँ येशूद्वारा मात्रै परमेश्वरको सन्तान हुने हक तपाईँले पाउनुहुँदछ। तपाईँ भन्नुहुन्छ होला, पास्टर विनय मैले मूल्य तिर्न पर्छ होला। तपाईँले तिर्नु पर्दैन। त्यो पापको लागि येशूले हाम्रो लागि मूल्य चुकाउनु भएको छ, उहाँको रगत बगाउन भएको छ। तपाईँलाई यो सत्यतालाई जान्ने परमेश्वरको आत्माले नि त्यो शक्ति दिएको हुन हामी प्रार्थना गर्दछौँ। यदि तपाईँ चाहनुहुँदछ त्यो येशूलाई तपाईँ आफ्नो जीवनमा बोलाएर परमेश्वरको सन्तान हुन चाहनुहुँदछ, तपाईँ मसँग यो प्रार्थना गर्न सक्नुहुँदछ। आउनुहोस् त यो प्रार्थना गरौँ। स्वर्गीय पिता, म आज येशू ख्रिस्टको नाउँमा तपाईँको पुत्रद्वारा तपाईँको उपस्थितिमा आउन चाहँदछु। म मेरो मुखले येशूलाई प्रभु भनिकन स्वीकार्दछु। मेरो हृदयले येशूको पुनरुत्थानमाथि विश्वास गर्दछु। म माथि आउनुहोस्, मलाई ताजा समय ल्याउनुहोस्। त्यति मात्र होइन, म तपाईँको सन्तान हुन चाहँदछु। प्रभु धन्यवाद, म मेरो जीवन तपाईँलाई दिँदछु। येशू प्रभुको नाउँमा सबैले भन्नुहोस् आमेन, आमेन। तपाईँले यो प्रार्थना गर्नुभयो, तपाईँको नयाँ जन्म भएको छ, तपाईँ परमेश्वरको परिवारमा जन्मिनु भएको छ, तपाईँलाई बधाई छ। हामी यो आग्रह गर्न चाहँदछौँ, तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भने तपाईँ नजिकैको मण्डलीमा जानुहोस्, परमेश्वरको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस्। प्रभुले सबैलाई आशिष दिएका हुन्। अर्को हप्ता हामी यही टेलिभिजन स्क्रिन र यही रेडियो सेटमा आउने बाचा गर्दछु। सबैलाई हृदयबाट धन्यवाद र प्रभुले आशिष दिउन्। जय मसीह अनि नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।